हेलो साथीहरू, नमस्ते अनि सेवा। I hope हजुर एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। आज धेरै धेरै दिन बाद मैले भिडियो स्टार्ट गर्दैछु साथीहरू, भिडियो बनाइरहेको छु। आज चाहिँ मेरो भिडियो के छ भन्दादेखि साथीहरू, म त कहाँ छु हिजो आज भिडियो बनाउने खासै मोड पनि छैन अनि खासै त्यस्तै त्यस्तै समस्याहरू भएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाइरहेको थिइनँ साथीहरू। आज चाहिँ मैले त्यस्तो त्यो देखाउनु पर्ने ठाउँहरू त छैन। सो आज चाहिँ म हस्पिटलबाट धेरै दिन भइसक्यो, हस्पिटलतिर बसेको धेरै दिन भइसक्यो। अनि आज चाहिँ मम्मीलाई यसो बाहिरतिर यसो हावा खान निकालिरहेको छु। सो त्यही टाइममा चाहिँ म हजुरहरूलाई मेरो मम्मी अनि प्लस यता त्यता एरियाहरू म देखाउँछु। जस कतिपयले त देखिसक्नु भएको होला, कहाँ गएर भिडियो बनायो भन्नुहुन्छ होला, तर त्यस्तो होइन। म चाहिँ यस्तो कालो न कालो आइरहेछ, उताबाट मान्छे नि छ, यता आयो मान्छे नि। अनि म चाहिँ यो यताको बिचमा क्या यहाँ लुकेर बोलिरहेको छु। अनि आज यताको यो धरान घोपाको एकदम मौसम चाहिँ पानी पर्न लागिसक्यो। मम्मीलाई चाहिँ दिउँसो घाममा पनि नहिँडाउनु भन्नुभएको छ, अनि घाममा पनि नहिँडाइकन बेलुका बेलुकाखेरि अहिले चाहिँ मैले बाहिर निकालिरहेको छु मम्मीलाई। अनि हामी चाहिँ बाहिर निस्किँदैछौँ, हिँड्दैछौँ साथीहरू। ल आज भोलि अब धेरै भयो भिडियो नबनाएको, बोल्नु पनि खासै आएन। सो म धेरै धेरै बोल्दिनँ, मान्छे नि मान्छे, मान्छे नि मान्छे हुनुहुन्छ। म अलिअलि अलिअलि मात्रै बोल्छु। हजुरहरूले सबैजनाले हेरिदिनु होला, मलाई बिर्सिनु भएको छैन होला भन्ने मलाई लाग्छ। नबिर्सिनु पनि होला, म यतैतिर छु, म हराएको छैन। ल साथीहरू, मेरो भिडियो अब स्टार्ट भयो है त। उहाँ चाहिँ मम्मी हुनुहुन्छ, मम्मीलाई चाहिँ मैले बिस्तारै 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 हिँडाउँदैछु। अनि देख्न सक्नुहुन्छ एरिया, कस्तो मिठो हावा आइरहेछ। एउटा मान्छे नि मान्छे हुनुहुन्छ। सो मलाई चाहिँ लाज लाज पनि लागिरहेछ, अलिअलि लाज लागिरहेछ। ओ my God, कति मिठो हावा आइरहेछ साथीहरू। धेरै दिनपछि यो बस्दा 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 वाक्कै लागिसक्यो, वाक्कै लागिसक्यो। अनि आज चाहिँ बाहिर निस्केर यसो भिडियो बनाऊँ न त, बोलौँ, दिमाग पनि फ्रेस हुने भनेर म चाहिँ अब मम्मी र म मात्रै छौँ नि त। अनि वटापटा चाहिँ बाहिर निस्केर अहिले चाहिँ मैले बाहिरको हावा खाँदै भिडियो बनाइरहेको छु साथीहरू। ल देख्न सक्नुहुन्छ यो के के पाराको फुलहरू हो, कति राम्रो राम्रो यो फुल देख्न सक्नुहुन्छ। अझै मेरो चाहिँ बोली पनि एकदम धेरै भाँसिरहेछ। अब मेरो घाँटी दुख्ला दुख्ला जस्तो भइरहेछ, धेरै नै भइसक्यो। यो घाँटी स्वर पनि भाँसिरहेछ, राति त्यस्तो फेनको चिसोहरूले होला सायद, हुनसक्छ। वा कति राम्रो धुप के हो यो, धुपी के के भन्छ यो थाहा छैन। यो फेरि कति राम्रो राम्रो हो। ल साथीहरू, मेरो भिडियो चाहिँ यस्तै हुँदैछ है आजको। मैले बेलुका 4 बजीतिर भिडियो स्टार्ट गरिरहेको छु। सो छोटो बनाउँछु। अब उता उता चाहिँ म उता क्याम्पतिर त पस्दिनँ, म यता यताको बनाउँछु। अर्को दिन फेरि म उतातिरको बनाउँछु है। त आज चाहिँ यतातिरको। कति राम्रो फुल। मम्मी, मम्मी मेरो भिडियो नमस्ते भन्नु त, नमस्ते गर्नु न छिटो।
नमस्ते।
सबैजनाले मेरो छोरीको भिडियोलाई माया गरिदिनु होला।
सबैजनाले मेरो छोरीको भिडियोलाई माया गरिदिनु होला।
अनि तपाईँलाई कस्तो छ अहिले भनिदिनु त।
अहिले मलाई ठिकै छ।
नमस्ते नगरेको नगरेको नगरेको।
ए ल,
अनि कस्तो भइरहेछ बाहिर निस्किँदा?
अहिले शीतल भइरहेको छ नि,
बोल्नु न बोल्नु।
शीतल भइरहेको छ, धुपहरू दिन्छौ।
अब हाम्रो मम्मी चाहिँ ठिक हुँदै हुँदै जानुहुँदैछ, अलिक ठिक हुनुहुन्छ। अब चेकअपमा बोलाइरहनु भएको छ। आज हामी चाहिँ एक्कासी कहाँबाट हस्पिटलमा भन्नुहुन्छ होला। हामी चाहिँ यहाँ हस्पिटलमा आएको छौँ, धेरै दिन भइसक्यो, लगभग एक हप्ता जति हुन लागिसक्यो। अस्ति अस्ति हुँदै मैले भिडियोमा केही भन्नै पाइनँ, अचानक इमर्जेन्सी जस्तै भयो। अनि त्यही भएर आज चाहिँ मैले बाहिर निस्केर भिडियो बनाइरहेको छु। त्यही पनि मम्मी त्यति धेरै बोल्नु, हाम्रो मम्मी त्यति धेरै बोल्नु रुचाउनु हुन्न, सो अलिअलि मात्रै बोल्नुहुन्छ, त्यही हो। अनि मम्मी आमा छोरीको धरानतिरको घोपा क्याम्पको बसाइ यस्तै भइरहेछ। मान्छेले मलाई हेरिरहनु भएको छ भिडियो बनाएको भनेर। ल हेर्नुहोस् न त, अनि बरु हेर्नु मात्रै होइन, बरु सब्सक्राइब पनि गरिदिनु चिनेर जानेर। अब म यता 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 एरिया एरिया वरिपरि हेरेर देखाउँछु है साथीहरू। वा कस्तो मिठो हावा आयो। वा।
धरानतिर के अरे घोपा क्याम्पतिर बसेर हो कि धरानतिर के बसेर हो, म त अनुहार पनि कालो न कालो भइसक्यो। अब यो गोरो त नभनौँ, हुनुको लागि त भोजपुरै जानु पर्ला जस्तो छ। हामीले बसेको रुम चाहिँ उयो देख्नुभएको छ नि, हो त्यही हो है हामी बस्ने बिल्डिङ चाहिँ त्यही हो। त्यहीँ हामी कोठा लिएर बसेको छौँ केही दिनको लागि। अनि यो के के हो के के हो, हस्पिटल हो हस्पिटल। यहाँ चाहिँ फोटो भिडियो खिच्नेको घुइँचो भइरहेछ साथीहरू। पानी आउनु थाल्यो, राम्रो भिडियो बनाऊँ भनेको त। उता जानुहुने र मम्मी हिँड्नु उता। मेरो मम्मी हुनुहुन्छ बिचरा बिमारबाट उठेर उठेर बिस्तारै बाहिर हिँड्नु हुँदैछ। यता यता हाम्रो चाहिँ हजुर उता कति राम्रो राम्रो टिभीहरू देख्न सक्नुहुन्छ। म चाहिँ बोलेको छुइनँ है साथीहरू, नबोलिकन मात्रै बनाउँछु, तपाईँहरू जस्ट हेर्दै मात्रै जानु होला है। पानी आउँछ होला उता उता जाँदा, उता उसम्म परसम्म हिँड्नु न, तपाईँलाई जानु मन लागेको होला। म भन्नुहुन्छ भने नि साथीहरू, यो बाटो त नि अस्ति त दिनमा बिहान 5 चोटि बेलुका 5 चोटि कति धेरै म यो बाटो हिँड्थेँ। सुरु सुरुमा त म त कस्तो अल्मलेको थिएँ, अहिले त म त यो बाटो चिन्ने पो भइसकेको छु अरे नि त। मान्छेले हेरिरहेको छ क्या हौ। यता साइड साइडमा हिँड्नु है मम्मी, यता उँधो उँधो गाडीले हान्नु सक्छ। हजुर पानी परिरहेछ नि त, अनि फेरि तपाईँको घाउमा त्यो पानी नपाउनु भनेछ। बिस्तारै हिँड्नु है, साइडमा लागेर है, साइड साइडमा लागेर एकछिन है, अलिक छिटो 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 मार्छ होला हौ गाडीले। यता उँधोबाट हिँड्नु मम्मी। बाटै बाटो छ साथीहरू, सबैतिर उस्तै भयो भने त बाटो पनि अल्मलिने रहेछ। सो बाटै नअल्मलिकन हिँड्नको लागि त अब चिन्नु पर्यो होइन। पानी आएको छ मम्मी, धेरै टाढो त नजाउँ होला। हजुर त्यो हस्पिटलै हो नि हौ, तर त्यो चाहिँ पुरानो रहेछ क्या, अस्ति हामी यतैबाट गएको थियौँ। ल है, खोपा क्याम्पको जङ्गल हो कि के हो यो चाहिँ, त्यो सब हस्पिटलै हस्पिटल रहेछ साथीहरू। म त सुरुचोटि पहिलोचोटि हस्पिटलमा यत्रो बसाइ परेको, यत्रो ठुलो हस्पिटलमा गएको पनि थिइनँ, अहिले यत्रो हस्पिटलमा आउनुपर्छ त। सुरुचोटि त झन् म त कति हराइ हराइ यो ठाउँमा त। स्वर सुकिरहेको छ। यहाँ हामी बसेको रुमदेखि पर आयौँ। अनि आइसकेपछि पानी आउनु थाल्यो नि त। अनि पानी आएपछि हामी धेरै टाढो गएनौँ, किनकि म त ठिकै छु, मम्मी अलिकति हुनुहुन्छ, अनि मम्मीको लागि केयर गर्नुपर्ने हुन्छ। मेरो अवस्था सुन्नु भइरहेको होला नि, म बोलिरहेको छु है, सानो बोलिरहेको छु किनकि सबै मान्छेले हेर्नु हुँदैछ, तर मलाई लाज लागेको छैन अनुहार। यो बाटो अझै कति दिन हिँड्नुपर्ने छ, एक हप्तै जति हिँड्नुपर्ने छ। हजुर हाम्रो मम्मीले चाहिँ नजाने, हाम्रो मम्मीले चाहिँ फेरि अटोलाई के अरे मम्मी?
खुत्रुके हौ, खुत्रुके, खुत्रुके हौ,
अलि साह्रो, अलि साह्रो।
खुत्रुके।
आयो साथीहरू, हाम्रो मम्मी यो अटो भन्दैन खुत्रुके अरे फेरि। म त कति हाँस्नु।
आजको भिडियो चाहिँ मेरो यत्तिकै, अब धेरै भयो भिडियो नबनाएको, त्यत्तिकै यस्तो जस्ट अलिअलि यहाँ यता त्यताको देखाउनु पऱ्यो भनेर मात्रै मैले भिडियो चाहिँ बनाइरहेको छु। सो यस्तै यस्तै छ। हजुर, जाउँ न। के गर्छ त कुकुरले? के गर्छ त कुकुरले?
हामी चाहिँ यही ठाउँमा बसेको छौँ है केही दिनको लागि। कस्तो दामी चौर। अब यहाँदेखि पल्लो छेउसम्म पुगेर आउँछौँ साथीहरू। हिजो पनि गएको थियौँ कि मम्मीलाई बिस्तारै डुलाउनु लगेको थिएँ, त्यहाँ त फेरि कत्रो कत्रो कुकुर आयो। कुकुर देखेर हामी चाहिँ फर्केर आएको, यत्रो यत्रो कुकुर। अनि फेरि कस्तो डर लाग्यो क्या, फेरि 5वटा थियो अनि त्यत्रो कुकुर, अनि डर लागेर हामी चाहिँ फर्केर आएको। आज चाहिँ हामी जाँदैछौँ, आज चाहिँ कुकुर छ कि छैन है। आज चाहिँ तर हिजो चाहिँ मम्मीलाई एकछिन मात्रै बाहिर निकालेको थिएँ, आज चाहिँ धेरै बेर नै बाहिर निकालिसकेँ। आज चाहिँ भिडियोको लागि भिडियो गर्दै यसो टाइम पास पनि हुन्छ भनेर हामी चाहिँ बाहिर निस्केको है। सबैजनाले मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। घोपा क्याम्पहरू यस्तै यस्तै रहेछ, म पनि फर्स्ट टाइम हो होइन। अनि अब के गर्नु, अचानक यस्तै भयो। यो ठाउँमा आएर मैले भिडियो बनाउँछु भनेर सोचेको पनि थिइनँ, बनिँदैन पनि होला भन्दै थिएँ। सो आज चाहिँ अब यस्तै कहिले कहाँ समयले कहिले कहाँदेखि कहाँ पुऱ्याउँदो रहेछ, नसोचेको कुरो पनि हुँदो रहेछ भनौँ न। जस्तै भएर आज चाहिँ ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ जस्तो मलाई मन पऱ्यो, त्यही भएर मैले टिपेको। मम्मी धरानतिर यता आएर त म त कालो न कालो भएँ त हौ, कालो देखिन्छु,
छैन है, उस्तै छ।
कालो देखिन्छु त म त। अनि हस्पिटलको पानीले मेरोलाई बिगारे जस्तो छ। मलाई मम्मीले फोटो पनि खिचिदिनु भएको छ, तर कस्तो राम्रो साँच्चै भनेको। म डल्ली डल्ली छु नि त, फोटोमा त अग्लो अग्लो निकालिदिनु भएको छ हौ। कति राम्रो फोटो निकालिरहनु भएको छ मलाई मम्मीले। अब हामी चाहिँ घर चाहिँ कहिले जान्छौँ होला साथीहरू? घर अब घर गइ अलिक ढिलै होला जस्तो छ, असोज लागेपछि मात्रै घर गइहाल्ला जस्तो छ। धेरै गाह्रो भइसक्यो घरमा, यता त्यता कता कता के के बितिसक्यो हो थाहा छैन। कर्मथलोतिर जानु कि जन्मथलोतिर जानु, म चाहिँ कन्फ्युज। अब जन्मथलोतिरै गए हुन्छ होला, अवस्थै त्यस्तै छ। कर्मथलो केही समयपछि जानु जाम्ला। अनि सबैजनाले मेरो भिडियो चाहिँ जो उहाँहरूको कुरा सुन्दा चाहिँ मेरो भिडियो सबैजनाले हेरिदिनु हुँदो रहेछ कि हो। धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु। अनि मैले मेरो भिडियो हेरेको यता त्यता मलाई सुन्दा चाहिँ कस्तो लाज लाग्छ क्या, फेरि भिडियो राम्रो हुँदैन केही हुँदैन जस्तो लाग्छ, तर सबैजनाले माया गरेर हेरिदिनु हुँदो रहेछ। दाजु भाउजू छिमा काका मेरो सब मलाई चिन्नुहुने सबैजनाले हेरिदिनु हुँदो रहेछ। उहाँहरूलाई चाहिँ भित्रैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही भन्न चाहन्छु। अनि यदि मेरो भिडियोमा हजुर अघि नयाँ सुरुमै भन्नुपर्ने भनिनँ, यदि मेरो भिडियोमा हजुर सबैजना नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई फुल हेरिदिनु होला, अनि मेरो भिडियोमा गएर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। त्यही हो। अनि हामी चाहिँ यही जङ्गल यतैतिर आउँदैछौँ। यो चाहिँ खै कहाँ हो यो हस्पिटल पर ओह्राइरहेको छ नि, कता के हो त्यो थाहा छैन मलाई। यहाँ पर आज त हिजो त यहाँ कुकुर थियो, आज त मान्छे बल खेलिरहेको रहेछ। ओ यताबाट चाहिँ कहाँ पुग्छ हौ मम्मी? यहाँनिर आउनु न, यहाँ चौरमा, चौर पनि होइन। यो फुल चाहिँ म भोलि पर्सि लाँदा म बिरुवा लान्छु साथीहरू, देख्न सक्नुहुन्छ। एउटै बोटमा सेतो र पिङ्क फुल्ने रहेछ। मलाई मारे पनि मारोस्, चौकी लगे पनि लगोस्, एउटा भाँचेर चाहिँ म लान्छु लान्छु। मेरो त्यति चाहिँ छ होइन, तर यो बाटोमै छ नि त। अब कतिजनाले टिप्दै ओर्दै लागेको हुँदो रहेछ नि त, धेरै छ। अनि बाटोमै छ, त्यही भएर यो फुल चाहिँ कति राम्रो क्या, यहाँ सेतो पिङ्क फुलिरहेछ। मलाई चाहिँ असाध्यै मन पऱ्यो त्यो। साथीहरू हामी चाहिँ यहाँ ओह्राइरहेको छौँ होइन, अनि आएर बसिरहेछौँ। धेरै दिन बाद मैले भिडियो बनाएको साथीहरू, भिडियोमा खासै राम्रो पनि बोलिनँ होला होइन। अब भिडियो त्यो भर्खर भर्खर स्टार्ट त हुँदैछ, गर्दैछु। अनि एक दुई दिन नबोलेपछि, भिडियो नबनाएपछि बोली नै नआउने, बोली नै आउँदैन, लाज लागिहाल्छ मलाई त। अनि हिजो अस्ति हुँदी चाहिँ केही पनि बनाएको थिइनँ, किनकि अब अलिअलि टेन्सन पनि थियो। अहिले चाहिँ मम्मी अलिक ठिक हुँदै जानुहुँदैछ। अनि यस्तै छ, घोपाको बसाइ भइरहेछ। हिजो आज दिन एक हप्ता जति हुन लागिसक्यो।
अनि त्यही हो, अब के भन्ने साथीहरू। अनि अब मेरो भिडियो चाहिँ सायद छोटो बनाउँछु है। अब हाम्रो भिडियो यति नै हुन्छ। म चाहिँ यहीँ भिडियो इन्ड गर्छु साथीहरू। अब थोरै थोरै देखाएँ, पर्सि फेरि बनाउने प्र्याक्टिस गर्छु है। अनि जाँदा जाँदा मम्मी छेउमा बोल्न आउँदैन कि, अनि एकछिन आउनु न भन्दै उहाँबाट रोकाइरहेको छु। अनि मम्मी चाहिँ कुकुर भएको अरे, फेरि यत्रो कुकुर हुँदो रहेछ नि त, अनि त्यही भएर डराउनुहुन्छ। ल साथीहरू, मैले चाहिँ यहाँ ओह्रासम्म आएँ, यति नै भयो मेरो भिडियो आजको चाहिँ। हजुरहरू यदि मेरो भिडियोमा नयाँ हुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियो जो जसले हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। अझै यस्तै यस्तै भिडियोहरू लगाउँछु, हेर्दै गइदिनु होला भन्दै आजको यस भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। अब धेरै यता त्यता मान्छेहरू छ होइन, मम्मीसँग यता त्यता गफ गर्दै हिँड्नुपर्ने भइरहेछ। अनि मम्मीलाई पनि फ्रेस गराउनु पर्ने छ कोठामा बस्दा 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 मम्मी त हार्ट एट्याक भइसक्नु भयो कि के के भइसक्नु भयो, झनक झनक रिसाइ मात्रै रहनुहुन्छ, कुन्ताको नरिसाउने मान्छे। अनि त्यही भएर मैले चाहिँ बाहिर निकालिरहेको छु। अब केही समयपछि हामी घर जान्छौँ। अनि घरतिरको फेरि उही पहाडको फोटो भिडियोहरू बनाइहाल्छु। अब साथीहरू दसैँ आउनु धेरै पनि छैन, दसैँ अगाडि हामी घर पुगिसक्नुपर्ने हुन्छ, गइसक्नुपर्ने हुन्छ। ल यति भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सबैलाई धेरै धेरै माया प्लस मिठो सम्झना भन्दै आज चाहिँ यस भिडियोबाट म चाहिँ ओजेल पर्न चाहन्छु साथीहरू। Okay, bye bye.